यो व्हाट्सअप गाइस, स्वागत छ मेरो युट्युब च्यानल जेवार भ्लगमा एपिसोड 14 मा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। माया र सपोर्ट चाहिँ देखाउनु होला प्लिज। नमस्ते र सेवारो भन्दै म तपाईँलाई युट्युब च्यानलमा स्वागत गर्दछु। Let's go, let's begin. Video नबनाएको नि अब थुप्रै समय भएछ, अनि आज चाहिँ अब बनाएको होइन, अब त्यहीतिर अब राम्रो बनाउने कोसिस गर्छु अनि अलिक बेटर पर्फेक्ट। अब आज चाहिँ म तल बाबरगाउँ हुँदै जाँदैछु होइन, अब काकाहरू हुनुहुन्छ नि त, अब भेट्न गएको अनि त्यही भएर। अनि आज चाहिँ अनि बाटोमा जाँदै क्रममा अनि साथी भेटेछ, सब्सक्राइबर भाइ, जे भनौँ होइन साथीहरू। अनि आफ्नो बाटो लाग्दै हुँदै अनि यता साइड हुँदै अनि आइतबारेतिर अब छिर्न आँटेन, अब आइतबारे छिरेर अनि यता जानु भने झोलुङ्गे पुल पुगिन्छ। अनि यता चाहिँ आइतबारे वातावरणहरू सफा छ क्या साथीहरू। अनि यता नि झोलुङ्गे पुलहरू नि आइपुग्यो ठ्याक्कै। अनि यतातिर नि होटेलहरू पनि छ क्या, होटेल त के दामी होटेल भनौँ न, जे भएर नि यता अनि अहिले बाटोहरू चाहिँ केही चेन्ज भएको छैन रहेछ। अनि नगएको नि अब 9 महिना भइसकेको छ। अनि त्यही भएर अनि यतातिर नि धान पनि रोपिसकेको रहेछ। अनि यता नि उता तल पनि धान रोपिसकेको रहेछ होइन। अनि बाजे घर पनि आइपुग्यो। अनि यतातिर अनि बाँसघारीतिर अनि यता बाँसै बाँस छ क्या साथीहरू। अनि यता अनि ताल थियो क्या, अहिले नै ताल रहेछ। अनि त्यही भएर ताल पनि आइपुग्यो। अनि तल आइपुग्न अब अलिक धेरै समय छैन, अहिले अलिकति हेर न आइपुग्छ साथीहरू। अब यता चाहिँ अब कहिले पनि आएको छैन। अब आज चाहिँ यतातिर काकाहरूबाट अब यता आउँदैछु होइन, अब त्यही हो। अनि यता प्रधान बाजेहरू पनि दोकान खोल्नु भएको रहेछ। अनि यता दुई भाइ पनि आउँदो रहेछ नि त। अनि यता नि काकाहरू यो चाहिँ ठ्याक्कै यता। अनि यता भाइहरू, भाइको नाम चाहिँ सेम्याङ भाइ हो। अनि अर्को भाइको नाम चाहिँ त्यो थाहा पाएन। अनि यता अनि रेशमाहरू नि जाडोहरू छान्दै रहेछ नि होइन। अब यता नि सीमा ठ्याक्क आइपुग्नु भयो। राई भाषामा चाहिँ काकीलाई सीमा भन्छ है साथीहरू। अब यतातिर चाहिँ लिचीको बोट छ अनि यता परालहरूको कुखुरा खोर। यता र अङ्कलहरू पनि उयो थुप्रो हुनुहुँदो रहेछ, यता केही खेल्नु हुँदो रहेछ, रमाइलो गर्नु हुँदो रहेछ त्यहाँ जे होस् होइन। अनि काकी सीमालाई भेटेर एकछिन अनि रिसाल काकाहरूको घरतिर जाँदैछु। अनि काकालाई नै भेट्नको लागि होइन। अब काकाहरू नि बस्नु हुँदो रहेछ। अनि काकासँग एकछिन बोल्यौँ होइन, भेटभाट भयो होइन, अब त्यही हो। अनि काकाले नि धानहरू रोपिसक्नु भएको रहेछ। अनि यता धानहरू बाख्राहरू पनि पाल्नु भएको रहेछ। अनि काका पनि आरामले मस्तले बस्नु भएको छ नि, आरामले। धान चाहिँ अनि अस्ति नै रोप्नु भएको रहेछ काका काकीहरूले। अनि तलतिर नि धान रोपेको रहेछ। अनि काकी पनि आइहाल्यो भन्दा। अनि यता भ्यूहरू देखाउँदै यता धानहरू वरिपरि अनि यहाँ रोपिसकेको रहेछ होइन। अब यो चाहिँ कसको खेत हो त्यो चाहिँ मलाई नि थाहा छैन। जोडमा अनि सुरेन्द्र दाइको, विशाल दाइको घर। अनि यतातिर नि हरियाली देखाउँदै होइन, भ्यू आउँछ गर्दैन। अब त्यो सिनेमेटिक गरौँ भनेको काकाहरूकोतिर चाहिँ धान रोप्नु भएको छैन रहेछ। अनि रेशमाले चाहिँ भन्दै थिइन्, अनि धानहरू ढिलो रोप्छन्, ढिलो फल्छ अरे, के त्यसो भन्दै थिइन् होइन। अनि यता बिउहरू पनि रोप्नु भएको रहेछ सीमाले। अनि सीमा चाहिँ अनि प्रधान बाजेहरूको सोपान जानुभएको छ। म 2 क्लास कि 3 क्लास हुँदा भएको थियो, अहिले त घरै छैन रहेछ हौ। अनि यतातिर अनि ताल रहेछ क्या, माछा पाल्ने रहेछ भनेर सुनेको थिएँ। अनि तालहरू धेरै क्या त, ताल पो बनाएर रहेछ साँच्ची हो। मलाई त कस्तो तल पनि रहेछ, माथि पनि रहेछ क्या तालहरू, तिन ठाउँ बनाएर। अनि फर्कीहरू डाइरेक्ट अनि यता भ्यू लिँदैछु। अनि यता घरहरू नि त्यस्तै छ, चेन्ज त केही भएको छैन। त्यही हो, पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै। अनि यता बाख्राहरू पनि पाल्नुहुन्छ। अनि यता सुँगुरहरू पनि पाल्नुहुन्छ, तिनवटा कि चारवटा पाठा होला। अनि यता ठुलो सुँगुरहरू पाल्नुहुन्छ, कुखुराहरू पनि। अनि यतातिर दाउराहरू पनि छ। अनि यतातिर नि रेशमालाई सोद्धाखेरि चाहिँ अब कञ्चन होमवर्क गर्दैछिन् अरे होइन। म चाहिँ त्यहीतिर जाँदैछु। अनि यता सीमाले पनि सघाउनु हुँदैछ। अब त्यही हो, अब जान आँटेको। अनि यता माथि चढेर अनि भ्यूहरू लिँदैछु कि साथीहरू। धानहरू यता चाहिँ वरिपरि सबैतिर रोपिसकेको रहेछ। अनि यतातिर अनि प्रधान बाजे चाहिँ उयो साहु हुनुहुन्छ अरे, त्यही भएर प्रधान बाजेर नि हेर्नुहुँदैछ, कस्तो हेर्नुहुँदैछ यता नि साहु हुनुहुन्छ, त्यही भएर। अनि म चाहिँ अहिले चाहिँ बिदा भन्दै होइन, लिँदै तपाईँलाई यता अन्तिमसम्म भिडियो हेर्नुभएछ, धेरै धेरै धन्यवाद। Sayonara, bye bye.